सुनिएको छ। आएको छ होइन? आएको छ होइन? अब साइकल हो, यसको नाम चाहिँ मैले पकेट ट्राइसाइकल दिएको छु। यो 15 केजीको मात्रै थियो।
हजुर, जम्मा 15 केजी है।
हजुर
त्यो क्यारी गरेर नि हिँड्नु मिल्ने खालको।
हजुर, यो भिडभाडमा पनि जाममा पनि सजिलो तरिकाले चलाउन सकिने हिसाबले चाहिँ मैले यो बनाएको यो पकेट ट्राइसाइकल हो।
हजुर हजुर
यो पल्टिँदैन, यो दुइटै पल्टिँदैन।
हजुर, दुइटै पल्टिँदैन है।
हजुर, यहाँहरूले देख्नुभयो होला, अघि मैले भिडियो पनि गरेको थिएँ होइन, सायद हेरिसक्नुभयो होला।
ल हजुर, सस्पेन्सन पनि राम्रै छ होइन?
सस्पेन्सन छ हजुर,
पछाडि छ यसको कि अगाडि छ?
यसको पछाडि छ, डबल छ सस्पेन्सन।
ए सस्पेन्सन।
हजुर, फ्लेक्सिबल टाइपको सस्पेन्सन छ।
ए यो भोलिको दिनमा नेपाली बजारमा लान सक्ने चाहिँ कतिको सम्भावना छ?
सकिन्छ हजुर, यो सकिन्छ, यो सकिन्छ।
सकिन्छ?
अस्ति म सामानपत्र बुझ्न जाँदाखेरि, तनहुँमा जाँदाखेरि मैले
हजुर,
5 घन्टामा पुगेको थिएँ, तर 4 लिटर पेट्रोलले म तनहुँ पुगेको थिएँ। 1 लिटरले हाम्रो यो 38 प्रति घन्टा चाहिँ 38 किलोमिटरमा चाहिँ हजुर 38मा अलिअलि चाहिँ 1-2 स्टेप माथि जाने रहेछ।
चाहिँ दिन्छ यसले।
अस्ति चाहिँ हामीले त्यो हिसाब गरेको।
हजुर, काठमाडौँमा पनि 38 किलोमिटर चाहिँ कुद्छ यसले।
हजुर हजुर हजुर, उकालो ओह्रालो छ त्यही।
ए यो मेड इन होम भनेर राख्नु भएको छ होइन?
हजुर हजुर,
मेड इन नेपाल राख्दा चाहिँ कस्तो हुन्छ?
नेपाल राख्दाखेरि पनि हुन्छ।
सर यो कस्तो छ अहिलेको अवस्था चाहिँ? यो अहिले तपाईँले यो मिनी मोटर बाइक हो?
हजुर, यो पकेट ट्राइसाइकल हो, यसको नाम चाहिँ मैले पकेट ट्राइसाइकल दिएको छु। यो 15 केजीको मात्रै थियो।
हजुर, जम्मा 15 केजी है।
हजुर
त्यो क्यारी गरेर नि हिँड्नु मिल्ने खालको।
हजुर, यो भिडभाडमा पनि जाममा पनि सजिलो तरिकाले चलाउन सकिने हिसाबले चाहिँ मैले यो बनाएको यो पकेट ट्राइसाइकल हो।
हजुर हजुर, त्यो अर्को भन्दा यो के फरक छ? त्यो अलि ठुलो छ नि त्यो अर्को।
हजुर, त्यो ठुलो छ र यो सानो छ। यो जाममा पनि सजिलैसँग चाहिँ बोकेर हिँड्न पनि मिल्छ। यो मिल्न त त्यो ठुलो पनि मिल्छ।
हजुर, स्पिड चाहिँ उही हो दुइटाकै,
स्पिड त्यो ठुलो स्पिड छ योभन्दा।
अलि बढी?
यो नि स्पिड त स्पिडै हो, धेरै नै स्पिड छ यो पनि। र योभन्दा ऊ अलि इन्जिन अलिकति ठुलो छ, त्यही भएर ऊ फुल पावर छ।
हजुर, अनि यसमा पछाडि मान्छे राखेर चाहिँ हिँड्नु नमिल्ने हो?
हिँड्न मिल्थ्यो, मैले चाहिँ त्यो क्यान्सल गरेर चाहिँ अहिले एकजना मात्रै अफिस जाने आउने बेला बेलामा पालो पालो चलाउँछु मैले।
हजुर हजुर, तपाईँको इन्भेन्सनहरू पनि अहिले निकै अलिकता बढाइरहनु भएको छ तपाईँले।
हजुर
यो मिनी मोटर बाइक हो यो?
हजुर, यो मिनी मोटर बाइक भन्नु पर्ला।
मोटर बाइक देखि लिएर तपाईँले कर्लेसहरूसम्म बनाउनु भएको छ। अहिले नयाँ थप चाहिँ के के भएको छ अहिले तपाईँको?
हजुर हजुर, थप भनेको अब त्यो रोबोट हो, अब्सट्याकल एभोइडेन्स रोबोट थियो।
रोबोट? हजुर
रोबोटको चाहिँ अहिले सामान्य साथीले चाहिँ एक्जिबिसनको लागि चाहिँ रोबोटिक्सको लागि चाहिँ फुकालेर लैजानु भएको थियो मोटरहरू,
हजुर, ए हजुर,
त्यो पनि मैले बनाएको थिएँ। र पार्टहरू चाहिँ छ, मोटर चाहिँ फुकालेर लैजानु भएको छ साथीले, आफैले बनाउन ट्राई गर्नको लागि चाहिँ।
भनेपछि नेपालमा नै एउटा तपाईँले वैज्ञानिक हिसाबले विभिन्न किसिमको अनुसन्धान गरेर चाहिँ तपाईँले विभिन्न खालका यन्त्रहरू बनाइरहनु भएको छ है।
हजुर हजुर हजुर
यो भएको हिसाबले अहिले पछिल्लो अवस्थामा विश्वमा नै एक खालको त्रास, भाइरस, रुगाखोकी भाइरस, कोरोना भाइरसको कारणले धेरै त्रास बढिरहेको अवस्था छ।
हजुर।
त्यो खालको चाहिँ एक खालको त्यो त्रासलाई चाहिँ कम गर्ने कुनै त्यस्तो विचार वा त्यस्तो सोच तपाईँमा आछ वा छैन, के छ त्यो बारेमा चाहिँ?
हजुरहरूले मलाई सोध्नुभयो होइन, यसमा चाहिँ अनुसन्धानको बारेमा कि चाहिँ अनि कुनै निर्मूल पार्नको लागि कि कुनै विषयले सोध्नुभयो मलाई होइन?
हजुर हजुर
कुन चाहिँ विषयले सोध्नुभएको हो मलाई, त्यसमा अलिकति कन्फ्युज भएँ।
हजुर। तपाईँ एउटा विभिन्न खालको अनुसन्धान गर्नुहुन्छ, यस्तै यन्त्रहरू बनाउनुहुन्छ।
हजुर
धेरैजना अब नेपालीहरू पनि कोरोना भाइरसबाट प्रभावित हुन सक्ने भन्ने अवस्थामा भोलिको दिनमा भइपरि आउँदा चाहिँ तपाईँको यो इन्भेन्सन काहीँ प्रयोग हुन्छ वा हुँदैन भन्नु खोजेको खास?
हजुर, सकिन्छ सकिन्छ, त्यतै
हजुर।
सजिलो हिसाबले।
कतिपय अवस्थामा यो यन्त्रहरूबाट यो विष औषधिहरू छर्नुपर्ने अवस्था होला होइन, कतिपय ठाउँमा औषधि पठाउनु पर्ने अवस्था होला, त्यो ठाउँमा तपाईँको यो प्रयोगहरू कुन कुन हुन्छ वा के छ त्यो बारेमा कतिको सोच्नु भएको छ?
हजुर हजुर, सकिन्छ ड्रोनहरूबाट। हजुर, हामीले ड्रोन उडाएर होइन, हजुर त्यो सिस्टमबाट। हजुर सकिन्छ सकिन्छ, हामीले त्यो सिस्टमबाट होइन, हामीले यसैमा चढेर हामीले चाहिँ त्यस्तै त्यस्तै ठाउँमा होइन उपस्थित हुन सकिन्छ हामीले।
हजुर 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 हजुर
र अनि त्यस्तै त्यस्तै राम्रो राम्रो गतिविधिमूलक कुराहरू होइन दिन सकिन्छ एक ठाउँबाट अर्को ठाउँमा गएर।
हजुर। अहिले पछिल्लो अवस्थामा तपाईँको कस्तो भन्दाखेरि केही थ्रेटहरू आउँदाखेरि त्यस्तै डिस्पोजल गर्नुपर्ने अवस्थामा चाहिँ यस्तै रोबोटहरूको होइन, यस्तै मेसिनहरूको प्रयोग गरिन्छ।
हजुर
त्यस्तोहरू चाहिँ तपाईँले बनाउनु भएको छ, बनाउनु भएको छ,
छैन, बनाएको चाहिँ छैन, तर हामीले चाहिँ ध्वनिबाट होइन, कुनै किसिमको चाहिँ ध्वनिबाट चाहिँ हामीले त्यसरी अब बनाउन सकिएला त्यो भावी दिनहरूमा।
सोच्नु भएको छ त्यो विषयमा? हजुर।
नसकिने होइन, सकिन्छ। जस्तै हाम्रो मन्त्री राष्ट्रपतिहरू होइन र कुनै सवारी सरकारी प्रोग्रामहरूमा चाहिँ हिँड्दाखेरि चाहिँ होइन, जस्तो हाम्रो त्यस्तै अपार घटनाहरू घटाइदिन सक्छ र मान्छेहरूले फोनको कन्ट्याक्टहरूको माध्यमबाट होइन त्यस्तै त्यस्तोहरूलाई चाहिँ खराब खराब विसङ्गतिहरूबाट चाहिँ बचाउनको लागि र हामीले त्यति बेला चाहिँ सवारी साधनहरू चाहिँ बाटोमा चाहिँ सवार गर्दाखेरि होइन मान्छेहरूले चाहिँ फलाना ठाउँमा आइपुग्यो, यहाँदेखि पर आइपुगेको छ, त्यसरी चाहिँ त्यहाँ यसरी चाहिँ बमहरू बिछाउनु पर्छ भनेर कुनै पनि एउटा उदाहरणको लागि के हजुर होइन, हो त्यस्तोहरू गतिविधिहरू नगरोस्, जनताले हाम्रो भौतिक क्षतिहरू नगरोस् भन्नको लागि एउटा चाहिँ साधारण एउटा इक्जाम्पल उदाहरणको लागि अब हाम्रो त्यो मोबाइल फोनहरू कर्डलेस सेटहरूलाई चाहिँ तरङ्गहरूलाई चाहिँ जाम गरिदिने एक किसिमको जामर पनि बनाएको छ नि होइन, हो त्यस्तै त्यस्तै किसिमको होइन हामीले पनि र केही त्यस्तै त्यस्तो विकृति विकास विसङ्गतिहरू होइन त्यस्तो नभित्रियोस् भन्नको लागि पनि हामीले नयाँ नयाँ कुनै चाहिँ कुराहरू होइन यस्तै चाहिँ विज्ञानको कुराहरू चाहिँ हामीले चाहिँ गर्न सकिन्छ त्यो भावी दिनहरूमा होइन।
भिआइपी। हजुर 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 हजुर। तपाईँले हजुर हजुर
सबै सर्च गर्दै जाँदाखेरि चाहिँ त्यो भेटिने कुराहरू हो।
हजुर। अहिले पछिल्लो हजुर
नसकिएला भन्न सकिँदैन, सर्च गर्दै जाँदाखेरि सकिन्छ। एउटा कोसिस त हो, कोसिस गर्दाखेरि होइन सकिन्छ।
हजुर हजुर हजुर।
कोही दिन सफल होला, कोही दिन असफल भयो होला है, र सकिन्छ, गर्ने नि सकिन्छ, नसकिने कुराहरू होइन।
तपाईँको अहिले पछिल्लो अवस्थामा नेपाली मोटरसाइकल पनि बनाएको अवस्था छ होइन नेपालमै, र तपाईँले त्यसरी नै तपाईँले पनि एक खालको मिनी ट्राइसाइकल भनौँ वा मिनी मोटरबाइक भनौँ, यो तपाईँले आफैले बनाउनु भएको छ।
हजुर हजुर हजुर
योमा चाहिँ अब भोलिको दिनमा अब अहिले पछि हामीले नेपालीले प्राय चढ्ने भनेको विदेशीले बनाएको सवारी साधनदेखि लिएर विदेशीको नै सबै कुराहरू यन्त्रदेखि लिएर विदेशीको कपडा समेत विदेशीको हामीले लगाउनु पर्ने अवस्था छ नि।
हजुर, सबै हजुर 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 हामीले सबै हजुर
यो अवस्थामा चाहिँ तपाईँले यो एक खालको एउटा सफलता हासिल गर्नुभएको छ। यो चाहिँ भोलिको दिनमा एउटा बजारीकरण गरेर यसलाई नै ब्रान्डिङ गरेर यसरी सबै नेपालीको हात हातमा होइन हाम्रै देशमा बनेको मिनी ट्राइसाइकल वा मिनी मोटरसाइकल चाहिँ योलाई चाहिँ पछि बिस्तारै रूप दिन सक्ने अवस्था कतिको छ वा कसरी अगाडि बढ्न सकेला यो गर्नलाई?
हजुर हजुर ब्रान्डिङ हाम्रै देशमा उत्पादन होस्। हजुर हजुर सकिन्छ, त्यो नसकिने होइन, सकिन्छ। तर उहाँले चाहिँ बाहिरबाट चाहिँ सामानहरू सम्मान गर्नु भएर होइन, मगाउनु भएर चाहिँ उहाँले चाहिँ बनाउनु भएको सबै चाहिँ विदेशी के भन्छ
हजुर हजुर, विदेशबाट पार्ट्स ल्याएर चाहिँ यहाँ जोडेको।
हजुर पार्ट्सहरू चाहिँ ल्याउनु भएर होइन चाहिँ यहाँ उहाँहरूले चाहिँ फिट गर्नुभएको हो।
हजुर
तर हामीले चाहिँ अन्त यो हाम्रो साधारण फलामहरू चाहिँ हामीले चाहिँ यो साधारण फलामहरू राखेर चाहिँ हामीले होइन यसरी बनाइएको छ मैले चाहिँ।
हजुर, यो चाहिँ टोटल्ली यहीँ बनेको हो। हजुर हजुर
र यहाँहरूले चाहिँ देख्न सक्नुहुनेछ यो एउटा साधारण मैले यो एउटा यो भाइब्रेटरको मोटरमा चाहिँ मैले यसरी राखेर चाहिँ मैले फायरिङ आफैले चाहिँ लाइटरको ग्यास लाइटरको त्यो फायरिङबाट चाहिँ मैले म्याग्नेट यसमा आफैले चाहिँ भित्र म्याग्नेट काटेर हालेर चाहिँ साइज मिलाएर हालेर चाहिँ त्यहाँबाट चाहिँ मैले यो फायरिङ निकालेको छु।
हजुर हजुर हजुर।
यहाँहरूले देख्न सक्नुहुन्छ होइन।
यो
र त्यसरी चाहिँ मैले यसरी फायरिङ निकालेर मैले चाहिँ मोटरसाइकल यसरी चलाएको छु मैले।
अनि यो तपाईँलाई चढ्ने मान्छेलाई चाहिँ केही यसले करेन्ट लाग्ने यता हुँदैन?
हजुर हजुर त्यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित बनाउन भ्याइसकेको छैन, त्यही भएर चाहिँ यसलाई यसको पुरानोले चाहिँ त्यो काम गऱ्यो भने चाहिँ ठिकै छ, पुरानोले काम गरेन भने यो एक्स्ट्रा पोइन्ट चाहिँ मैले चाहिँ आफूले चाहिँ बनाएर चाहिँ मैले राखेको हुँ।
हजुर। ए ए ए हजुर।
र हजुर यसरी डबल छ यसमा, त्यो सिस्टमले चाहिँ मैले बनाएको छु यसमा।
यो हजुर हजुर, यो के को चाहिँ इन्जिन हो खास गरी?
खास यो भाइब्रेटरमा चाहिँ लगाएको सामान यो पुरानो बिग्रेर चाहिँ फालेको सामान चाहिँ मैले ल्याएर चाहिँ बनाएर हजुर हजुर मर्मत गरेर यिनीहरू अरू चाहिँ साइकलको कोही रुख काट्ने आरोहरूको सामानहरू राखेर बनाउँछ।
भाइब्रेटरको। हजुर, तपाईँले चाहिँ मर्मत गरेर बनाउनु भयो। यसले के पेट्रोल खपत गर्छ वा यो के हाल्नु भएको तपाईँले यो माथि?
हजुर यो चाहिँ पेट्रोल राखेको।
पेट्रोल।
हजुर पहिलाको ट्याङ्की चाहिँ अलिकति डिफ्रेन्स थियो र अहिलेको चाहिँ ट्याङ्की डिफ्रेन्स हो।
ए हजुर
पहिलाको चाहिँ 50 रुपियाँदेखि 75 रुपियाँको तेल लाग्थ्यो, त्यो सिस्टमको ट्याङ्की थियो।
हजुर हजुर।
र त्यो चाहिँ मैले अब हटाएर मैले यो सिस्टमको चाहिँ बनाएको छु।
अहिले त्यो अर्को बनाउनु भयो भन्दा
हजुर यो चाहिँ यो यसको नाम चाहिँ मैले जम्पर ट्राइसाइकल दिएको छु।
Jumper tricycle.
Jumper हजुर
यो पनि इलेक्ट्रिक वा के हो, केबाट चल्ने हो खास?
हजुर इलेक्ट्रिक पनि हो, हाइब्रिड हो यो।
हाइब्रिड। ए पेट्रोलले नि चल्छ?
पेट्रोल भएको बेलामा पेट्रोलले र पेट्रोल सकिएपछि ब्याट्रीले हिँड्दा हिँड्दै ब्याट्री पनि चार्ज हुन्छ, यसलाई चार्ज गर्नु पर्दैन।
हजुर। ए ए हजुर। यो पेट्रोल हाल्ने ठाउँ चाहिँ कहाँ छ यो?
ज्यान्टर स्टार्ट गरेपछि पछाडि साइडमा छ, साइडमा छ, साइडमा छ।
हजुर। ए पेट्रोल हाल्ने। यो चाहिँ इलेक्ट्रिक चाहिँ यतापट्टिको पार्ट्स हो यो इलेक्ट्रिक।
हजुर हजुर यतापट्टि साइडमा राखेको छु।
हजुर। यो अहिले केले चलिरहेछ?
हजुर अहिले यो तेलबाट चलेको छ सिस्टमहरू सबै।
हजुर। तेल चाहिँ कहाँनिर छ अहिले?
हजुर तेल यता साइडमा राखेको छु, साइडमा यहाँनिर राख्नु।
ए
सबै यो मोटरसाइकलको कोही साइकलको र यसमा दाँतीहरू चाहिँ म आफैले चाहिँ बसेर लेद गरेर चाहिँ यसलाई मैले बनाएको हो।
हजुर
त्यसरी बनाएर चाहिँ यो चढेर हिँडेको छु।
हजुर। कति समय लाग्दो रहेछ यो एउटा बनाउनलाई चाहिँ?
यो चाहिँ मलाई धेरै दिन लागेन, यो चाहिँ म एक हप्ता लाग्यो यसको चाहिँ।
हजुर। यसलाई एक हप्ता, यो ठुलोलाई।
हजुर एक हप्तामा। हजुर र यो हजुर सबै यो पुरानो र यो रेन्जर साइकलहरूको राखेको छु।
खर्चको कुरा नि हुन्छ होइन, यो खर्च चाहिँ कति लाग्छ?
कोही नयाँ छ कोही पुरानोहरू छ।
हजुर
बडीहरूले यो बडीहरू चाहिँ यो नयाँ राखेर चाहिँ मैले बनाएको हो। कोही कोही पुरानो नपुगेको ठाउँमा पुरानो राखेको छु।
हजुर हजुर।
जे होस् ठिकै छ, राम्रै छ।
यो फ्लेक्जिबल पनि छ कतिको खाल्टाखुल्टीका लागि?
फ्लेक्सिबल हजुर खाल्टाखुल्टीमा यो पल्टिँदैन, यो दुइटै पल्टिँदैन।
हजुर, दुइटै पल्टिँदैन है। ल,
हजुर, यहाँहरूले देख्नुभयो होला, अघि मैले भिडियो पनि गरेको थिएँ होइन, सायद हेरिसक्नुभयो होला।
हजुर, सस्पेन्सन पनि राम्रै छ होइन?
सस्पेन्सन छ हजुर,
पछाडि छ यसको कि अगाडि छ?
यसको पछाडि छ, डबल छ सस्पेन्सन।
ए सस्पेन्सन।
हजुर, फ्लेक्सिबल टाइपको सस्पेन्सन छ।
ए यो भोलिको दिनमा नेपाली बजारमा लान सक्ने चाहिँ कतिको सम्भावना सकिन्छ?
सकिन्छ हजुर, यो सकिन्छ, यो सकिन्छ। अस्ति म सामानपत्र बुझ्न जाँदाखेरि, तनहुँमा जाँदाखेरि मैले
हजुर,
5 घन्टामा पुगेको थिएँ, तर 4 लिटर पेट्रोलले म तनहुँ पुगेको थिएँ 5 घन्टा।
यो तपाईँको 1 लिटरले चाहिँ कति किलोमिटर दूरी चाहिँ पार गर्न सक्छ यसले
1 लिटरले हाम्रो यो 38 प्रति घन्टा चाहिँ 38 किलोमिटरमा चाहिँ हजुर, 38मा अलिअलि चाहिँ 1-2 स्टेप माथि जाने रहेछ।
चाहिँ दिन्छ यसले?
अस्ति चाहिँ हामीले त्यो हिसाब गरेको।
हजुर, काठमाडौँमा पनि
हजुर
38 किलोमिटर चाहिँ कुद्छ यसले।
हजुर हजुर, उकालो ओह्रालो छ त्यही।
ए यो मेड इन होम भनेर राख्नु भएको छ होइन?
हजुर हजुर,
मेड इन नेपाल राख्दा चाहिँ कस्तो हुन्छ?
नेपाल राख्दाखेरि पनि हुन्छ र कोही कोही चाहिँ मैले विदेशीहरू चाहिँ यो युज गरेको कारणले चाहिँ मैले होइन सबै नेपालमै चाहिँ नभएको कारणले मेड इन नेपाल लेखेको छैन अन्त।
हजुर हजुर हजुर,
र यसको असम्बल चाहिँ सबै मैले चाहिँ आफै आफै हुँ र त्यही भएर यसलाई होममेड राखेको छु।
होममेड।
बन्न त नेपालमै पनि यो नेपालमै बनेको, नेपालमा फिटिङ हो सबै। यसको पनि त्यही सिस्टमले बनाएको छु सबै।
हजुर,
यो क्लच प्लेटहरू म आफै बनाउँछु हाल्छु यो।
तपाईँले नै पछि आफै बनाउनु भयो?
हजुर, पाइप काटेर चाहिँ पाइपको र एउटा यो स्कुटरको बाहिरपट्टिको स्कुटरको क्लचहरू हजुर, एक छको प्लेट, हजुर एक छको प्लेटहरू राखेर चाहिँ हामीले बनाएको छौँ।
ए यसमा नि क्लच प्लेट बिना चाहिँ चल्दैन है?
र यो अटो लिन्छ, यो पनि सबै
हजुर
अटो लिन्छ, तर थोरै स्कुटरभन्दा चाहिँ अलिकति फरक छ यो। अरू गाडीहरूमा चाहिँ अलिकति फरक र भिन्दै किसिमको सवारी साधन बनाएको छु। सायद मैले यो नेपालमा बनाएको सायद यो किसिमको पहिलोचोटि हो।
हजुर
अनि यहाँभन्दा पछि पछि चाहिँ अब मैले पनि धेरै किसिमको सवारी साधनहरू देखेँ, त्योभन्दा चाहिँ अलिकति चाहिँ मैले फरक किसिमको चाहिँ मैले यो सवारी साधनहरू बनाएको छु, चढेर हिँडेको छु।
हजुर, बनाउनु भयो। यो कस्टको नि कुरा आउँछ, यो कति जति कस्ट लाग्दो रहेछ एउटा बनाउनलाई?
यो चाहिँ मैले बनाउँदाखेरि चाहिँ मेरो सबै गरेर चाहिँ 8-10 हजार चाहिँ यताको टायरको दुईवटा टायर पर्न जान्छ। र हजुर, यसमा इन्जिनमा हो, पिस्टन चाहिँ मैले पिस्टन ल्याएर चाहिँ मैले बनाएको हो।
दुईवटा टायरको 10,000। हजुर, भन्नाले
बोट कम्प्रेसर बोट सिपको हो यो। हजुर,
टोटलमा ठ्याक्क एभरेजमा चाहिँ कति जति लाग्यो तपाईँलाई यो एउटा बनाउनलाई?
एभरेज त्यही 10-15, 10-25, 25, 10, 35, 40 हजार जति चाहिँ खर्च हुन्छ यो बनाउँदाखेरि, 35देखि 40 हजारसम्ममा चाहिँ हजुर
कति भन्नुभयो? 35देखि 40 भनेपछि तपाईँले 35-40 हजारमा चाहिँ तपाईँले यति बनाउन सक्नुहुन्छ भने लगभग यदि हजुर नेपालमै,
सकिन्छ। हजुर, सबै किनकि मैले आफैले लेद गरेर बनाएको हुँ मैले। अन्त हजुर, मैले चाहिँ त्यतिमा खर्चमा चाहिँ मैले बनाएँ यो।
हजुर यदि नेपालमा नै मोटरसाइकल बनाउने हो भने लगभग 50,000मा चाहिँ एउटा मोटरसाइकल चढ्न सकिन्छ होइन नेपालीले?
सकिन्छ सकिन्छ 50 हजारमा त हजुर। हामीले चाहिँ अब राम्रैसँग बनाउँदाखेरि हजुर 3जना 4जना नै चढ्ने खालको होइन, हामीले कुनै पनि नानो गाडी जस्तो भनौँ न होइन, एउटा उदाहरणको लागि त्यो किसिमको चाहिँ हजुर हामीले चाहिँ बनाउन सकिन्छ।
राम्रै खालको मोटरसाइकल चलाउन सकिन्छ। हजुर हजुर, एउटा माथि छतसहितै।
3 पाङ्ग्रेमा बनाउँदाखेरि पनि, हाइब्रिडमा बनाउँदाखेरि पनि होइन, हामीले त्यतिसम्म चाहिँ हामीले बनाउन सकिन्छ।
हजुर, तपाईँ त एउटा सरकारी सेवामा पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँलाई लगभग सरकारी क्षेत्रबाट पनि चिनजान पनि छ हल्का।
हजुर,
यो बनाउनेमा चाहिँ तपाईँलाई केही सहयोग चाहिँ गर्नुभएको छ कि गर्नुभएको छैन?
छैन मलाई कसैले पनि कुनै कोही सङ्घ संस्थाहरू कोहीबाट पनि त्यस्तो भएको छैन।
हजुर,
र मेरो यो आफ्नो एक्लो लगानी हो, एक्लो लगानीबाट मैले हजुर कसैसँग मैले हजुर हजुर मैले 1 रुपियाँ मैले लिन चाहिनँ।
एक्लो लगानी र तपाईँको एक्लो चाहिँ एकाग्रता चाहिँ तपाईँमा छ।
मैले यो एक्लो लगानीले चाहिँ मैले यसो थोरै तिनै यो खर्चहरू चाहिँ बचाएर होइन, घर खर्च चलाएर बचेको अलिअलि 1-2 रुपियाँ बचाएको रकमबाट चाहिँ मैले कलेक्सन गरेर चाहिँ यो मैले बनाएको हो।
हजुर हजुर हजुर। अब यो समग्र चिजहरू तपाईँले जुन बनाउँदै हुनुहुन्छ होइन, तपाईँले एक खालको इन्भेन्सन पनि नेपालमा सम्भव छ है भनेर एउटा तपाईँले एउटा चुनौती चाहिँ दिनुभएको छ, एउटा विश्वलाई नै एउटा चुनौती दिनुभएको छ होइन।
हजुर हजुर, यो एउटा इक्जाम्पल हो, एउटा उदाहरण। हजुर
तपाईँले नेपालीले पनि गर्न सकिन्छ है भन्ने खालको एक खालको तपाईँमा आँट छ नि, भरोसा छ नि।
हजुर हजुर, छ छ
त्यो कारणले पनि अब तपाईँको भन्नुपर्ने कुराहरू, तपाईँलाई मनमा लागेका कति कुराहरू छन् होला त्यो होइन, त्यो कुराहरू चाहिँ तपाईँलाई मनमा लागेको कुरा चाहिँ भनिदिनुहोस् न।
हजुर, छ छ नि। हजुर, सम्झिँदाखेरि दुःख लाग्ने कुराहरू पनि छ। हामी नेपालीहरू धनी छौँ,
हजुर
म गरिब भन्न चाहँदै चाहँदिनँ हजुर।
हजुर
हामी नेपालीहरूसँग आँटो ढिँडोहरू खोले सिस्नोहरू खाएर चाहिँ हामीले दुःख गरेर पढेको छौँ है।
हजुर
र पढे अनुसारको चाहिँ हाम्रो देशमा रोजगारहरू होइन त्यति छैन। धेरै धेरै चाहिँ पढेको नेपाली दाजुभाइहरू
हजुर
नेपालमै हलो जोतेर होइन आफ्नो दुःख गरेर हामीले खाइरहेको छौँ।
हजुर
र कतिपय चाहिँ खाडी मुलुकमा चाहिँ
हजुर
हामीले रगत पसिनाहरू बगाउने पर्ने चाहिँ एउटा अवस्थाहरू छ है।
हजुर हजुर।
यस्तै गरिब, हजुर, गरिब मुलुकमा चाहिँ जन्मेको कारणले हामी, तर व्यक्ति धनी छौँ हामी, तर यसो बुझ्दै जाँदाखेरि होइन सबै कुराहरू चाहिँ यसो नबनाउँ।
पक्कै पनि तपाईँलाई चाहिँ यदि कुनै क्षेत्रबाट जस्तो कि महावीर पुन सर पनि हाम्रै देशमा एउटा विज्ञानको क्षेत्रमा खोजीमा उहाँ लागिरहनु भएको छ, उहाँलाई जस्तै तपाईँको पनि एउटा छुट्टै चाहना छ, तपाईँलाई पनि कसैले सहयोग चाहिँ गरिदियो भने वा सरकारबाट कुनै केही उहाँहरूबाट हौसला मिल्यो भने तपाईँले पनि यो कुरालाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ नि होइन?
हजुर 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 हजुर, सकिन्छ हजुर, सकिन्छ सकिन्छ, त्यसरी सकिन्छ।
अब थोरै तपाईँको कर्डलेसको बारेमा कुरा गरौँ। त्यो कर्डलेस तपाईँले बनाउँदै हुनुहुन्छ त्यो?
हजुर, बनाउँदैछु। अहिलेलाई चाहिँ त्यो स्थगित राखेको छु मैले, र म आफ्नो चाहिँ कार्यक्षेत्रतिर व्यस्त छु, त्यही भएर।
हजुर।
हजुर
कर्डलेसले चाहिँ कति किलोमिटरसम्म चाहिँ त्यो टिप्न सक्छ बोल्न?
हजुर, त्यही 4 किलोमिटर 5 किलोमिटर जति।
हजुर
र पछिको चाहिँ मेरो रिपिटरै छ।
हजुर।
रिपिटर भएको कारणले चाहिँ जे होस् हाम्रो, हजुर, हाम्रो यो के भन्छ गुम्बाबाट कपनको माथिको गुम्बाबाट बोल्यो भने चाहिँ हाम्रो रत्नपार भ्यालीहरू चाहिँ टिप्छ।
अझै डिस्टेन्स चाहिँ? हजुर।
हाइटबाट बोल्दाखेरि चाहिँ हजुर टिप्छ टिप्छ टिप्छ, हाइटबाट बोल्नुपर्छ, किनकि विभिन्न किसिमको नेटवर्कहरू छ होइन।
भनेपछि काठमाडौँ भ्याली वरिपरि चाहिँ टिप्न सक्छ। पक्कै पनि। हजुर हजुर।
नेटवर्क भएको ठाउँमा काठमाडौँमा चाहिँ अलिकति फ्रिक्वेन्सी चाहिँ डिफ्रेन्स भयो, सानो थोरै थोरै घरले पनि छेकिदिने फ्रिक्वेन्सीहरू, त्यति टाढाहरू नटिप्ने डिस्टर्बहरू आउने। र मैले गाउँमा पनि लगेर चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ
हजुर
जङ्गलमा घाँस काट्न जाँदाखेरि चाहिँ हामी दाजुभाइहरू चाहिँ मिलेर चाहिँ
हजुर।
जङ्गलमा घाँस दाउरा गर्नु जाँदाखेरि पनि एक एकवटा चाहिँ बोकेर गएको थियौँ।
त्यहाँ पनि प्रयोग गर्नुभयो? हजुर हजुर।
ट्राईको लागि बोलेको एउटा डाँडाबाट अर्को डाँडा, यताको वारी खोल्साबाट पारी खोल्सामा पनि टिप्यो, डाँडाले पनि छेकेन, बिचमा डाँडा हुँदाखेरि पनि छेकेन।
ए हजुर हजुर।
तर काठमाडौँमा आउँदाखेरि त्यही सामान काठमाडौँमा बोकेर आउँदाखेरि यो कहिलेकाहीँ त्यो खुल्ला नभएको ठाउँमा दुई चार घरले पनि छेकिदिने, अलिकति सुन्न त सुनिने तर बेला बेला डिस्कनेक्ट हुने होइन, त्यस्तो डिस्टर्बहरू आउने, त्यस्तो त्यस्तो सिस्टमहरू थियो।
अर्को नेटवर्क? हजुर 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 हजुर
र रिपिटर युज गर्दाखेरि चाहिँ फेरि टिप्थ्यो रिपिटर युज गर्दाखेरि।
हजुर। तपाईँले चाहिँ विश्वलाई नै, नासालाई नै चुनौती दिएको जस्तो भयो होइन यो त एक हिसाबले?
हजुर, यसो बुझ्दै जाँदाखेरि त अब हरेक किसिमको नयाँ नयाँ किसिमको होइन विज्ञानको कुराहरू आविष्कारहरू भइरहेको छ विभिन्न देशमा। हामीले केही कुराहरू हामीले चाहिँ विदेशीहरूबाट चाहिँ कतिपय विदेशी कल्चरहरू सिकिरहेको छौँ हामीले।
हजुर
केही कुराहरूमा दुःख लाग्छ र हाम्रो राष्ट्रमा आर्थिक क्षमताको चाहिँ अभाव छ, मैले अघि नै भनिसकेँ।
हजुर।
र हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनी, आमा बुबाहरूले होइन, हामीले दुःख गरेर नेपाली माटोमा उब्जाएको तरकारीहरूदेखि लिएर जङ्गली
हजुर।
तरकारीहरू, गिठा भ्याकुरहरू, जलुकोहरू, सिस्नोहरू हामीले खाएको छौँ, आँटो खाएको छौँ, ढिँडो खाएको छौँ, मकैको च्याख्ला खाएको छौँ हामीले होइन।
हजुर।
कोही दिन त्यही पनि नभएर होइन, हामीले कोही दिन भोकै बसेर पनि आज निमेक गरेर आज कमाउनु गयो, भोलि चाहिँ ल्याएर होइन, साहुकोबाट ल्याएर चाहिँ हामीले बाँकीमा ल्याएर पनि खाएर पनि हामीले चाहिँ हाम्रो नेपालीको चाहिँ दुखी जीवनहरू चाहिँ हामीले चाहिँ गुजारा चलाइरहेको छौँ कि होइन। तर त्यो पनि राम्रो हो, यतिसम्म गरेको छौँ। तर हामीले पढेको छौँ र सेवा चान्सहरू, अवसरहरू पाएको छैनौँ हामीले। केही कुराहरू अब मानौँ सवारी साधनहरू, अब मोटरसाइकल किन्दाखेरि नै अब मानौँ एउटा उदाहरणको लागि डिस्कभर मोटरसाइकल हामीले किन्दाखेरि हामीले इन्डियामा जम्मा, म पनि उता बसेँ, नबसेको होइन, म गएँ आएँ उता, अब 60,000 रुपियाँ पर्थ्यो त्यति बेला मोटरसाइकल, डिस्कभर मोटरसाइकल 60,000। उताबाट बोर्डरबाट यता आएपछि चाहिँ त्यही मोटरसाइकल अहिले 1,20,000 थियो। म त्यति बेला जाँदाखेरि 1,20,000, यहाँ नेपालमा आइपुग्दा।
त्यो चाहिँ करै करले चाहिँ पुरै त्यसको चाहिँ मूल्य ट्रिपल बनाइदिने होइन त?
हजुर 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 हजुर। गरिब भए पनि हामी नेपालीहरू एकदम चाहिँ धनी छौँ। नेपाल पनि धनी हो।
हजुर।
प्राकृतिक सौन्दर्यतामा चाहिँ हाम्रो नेपाल अरू राष्ट्रहरू भन्दाखेरि कुनै पनि कमी छैन।
ब्याट्री कहाँ छ ब्याट्री? अहिले त हिजो अस्ति त त्यो ब्याट्रीमा।
हजुर।